हेलो साथीहरू, गुड आफ्टरनुन। म चाहिँ अहिले हाम्से दुम्से वन यो बेलडाँगी टूको चाहिँ पहिलाको ग्राउन्डदेखि अलिक माथिको यो जुन किराँत माङ्गिम बेलडाँगी 1 जानेतिर बाटो आएको छु। यहाँ चाहिँ विशेष गरी हिजो एउटा भिडियो मैले हालेको थिएँ, अस्ति नै एउटा भिडियो हालेको थिएँ। त्यो भिडियोमा चाहिँ एउटा हात्ती बिरामी होला भन्ने हामीले सङ्केत गरेको थियौँ। साँच्चै नै त्यो हात्ती बिरामी नै रहेछ। त्यो बिरामी हात्तीको लागि चाहिँ उद्धार टोली यहाँ गइसक्नु भएको रहेछ। अनि म पनि जाँदैछु त्यो ठाउँमा। अनि हात्तीलाई उद्धार कसरी गरिन्छ भन्ने कुरो त अब हामीलाई त नौलो कुरो हो नि त, त्यसको लागि पनि म जाँदैछु है साथीहरू। अनि हाम्रो हात्ती बिरामी हुँदा चाहिँ हाम्रो भुटानी शरणार्थी बेलडाँगीको मान्छेहरूले चाहिँ कोहीले दाम्छा होइन, कोहीले धान, कोहीले कोला, कोहीले कोपी दिएर दिनुभएको थियो। एकदम हाम्रो भुटानी शरणार्थी बेलडाँगीको मान्छेले एकदम राम्रो मानवता देखाएको छ होइन। त्यसमा हामी ज्यादै म चाहिँ खुसी छु हाम्रो मान्छेहरूले गरेको क्रियाकलापमा। अनि यहाँनिर चाहिँ यहाँ हिँड्दै हुनुहुन्छ, सायद यहाँ हुनुहुँदो रहेछ उद्धार टोली। मैले सुन्नुमा आएको चाहिँ जिल्ला चन्द्रगढीबाट पनि आउनुभएको छ अरे। अनि वन कार्यालयका, अनि त्यसै गरी हाम्से दुम्से वनका। यहाँ देख्न सक्नुहुन्छ हात्ती चाहिँ यहाँनिर रहेछ है। अनि स्पेसल डाक्टर चाहिँ चितवन राष्ट्रिय निकुञ्जबाट आउनुभएको छ भन्ने कुरो। यहाँ चाहिँ एकजना सरले चाहिँ कोपी दिँदै हुनुहुन्छ है, हात्तीलाई कोपी दिँदै हुनुहुन्छ। अनि अर्को सरले पनि कोपी दिँदै हुनुहुन्छ। यहाँ चाहिँ कोपी चाहिँ किन दियो भन्ने कुरो चाहिँ म यहाँ हेर्दैछु। ए यहाँ कोपी चाहिँ साथीहरू किन दिएको रहेछ भने यहाँ कोपीमा चाहिँ दबाई हालेको रहेछ। किन भन्दाखेरि हात्तीलाई चाहिँ दबाई दिएर चाहिँ अलिकति जाति बनाउनु, अलिकति तन्दुरुस्त बनाउनु खोजिएको रहेछ है साथीहरू। यहाँ चाहिँ यहाँ हेर्नुहोस्, मेरो त क्यामेरा नि हल्लिरहेछ। यता हात्ती आएर म चाहिँ थोरै ब्याक सर्दैछु है साथीहरू, हेर्नुहोस् न, थोरै ब्याक सर्दैछु। अनि हिजो मेरो भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद। अनि म हजुरहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु र सब्सक्राइब पनि गरिदिनु होला। यहाँ सरहरू हुनुहुन्छ, म चाहिँ अलिकति पर भागेको थिएँ, फेरि अहिले नजिक आएको छु। यहाँ फर्किने क्रममा हुनुहुन्छ यहाँ सरहरू, जिल्लाबाट हुनुहुन्छ, चन्द्रगढीबाट। त्यसै गरी वन कार्यालय यहाँ हाम्से दुम्से वन कार्यालय होइन, दमक 3बाट। अनि यो चाहिँ कहाँनिर पर्छ भने सेक्टर जी र सेक्टर जीदेखि अलिकति यतापट्टि हाम्रो जुन क्रिस्चियन सोसाइटीको उयो गर्नुहुन्छ नि, उयो दफन, हामी उहाँ खस्नुभएको मान्छेहरूलाई चाहिँ त्यो दफन गर्नेदेखि उतापट्टि चाहिँ छौँ है। यहाँ चाहिँ हात्ती बिरामी अवस्थामा छ। अनि त्यही भएर उसको आँखामा पनि अलिकति समस्या छ भन्ने कुरो यहाँ आएको छ। अनि आँखा चाहिँ एउटा समस्या छ अरे। अनि अर्को कुरो चाहिँ खुट्टा पनि अलिकति कमजोर भएको कारणले गर्दाखेरि उसले चाहिँ रुखको सहायताहरू लिइरहेछ क्या, रुखको सहायता लिइरहेछ। यहाँ सरहरू हुनुहुन्छ, यहाँ डाक्टर साहब जिल्लाबाट भने यता हाम्रो सरहरू हुनुहुन्छ है। उहाँ चाहिँ जिल्लाबाट हुनुहुँदो रहेछ हाम्रो सर भने यहाँ फर्किँदै हुनुहुन्छ। यहाँ हात्ती चाहिँ एकदम बिरामी अवस्थामा उसले रुखको सपोर्ट लिइरहेछ है, रुखको सपोर्ट लिइरहेको छ। अनि म तपाईँहरूलाई देखाउने क्रममै छु, रुखको सपोर्ट लिइरहेको छ। अनि अघि चाहिँ त्यो जुन हाम्रो क्रिस्चियन सोसाइटीको दफन गरेको ठाउँ छ नि, त्यहाँनिर चाहिँ बसेको रहेछ यो हात्ती। अनि पानी खानु उहाँ चाहिँ हाम्रो चितवनबाट आउनुभएकै जुन यो वन सिटर जस्तो लाउनु भएको छ नि पहेँलो, उहाँ चाहिँ स्पेसल हात्तीकै डक्टर हुनुहुँदो रहेछ है, चितवनको चाहिँ राष्ट्रिय। अनि यहाँ देख्न सक्नुहुन्छ मैले हात्ती देखाइरहेको छु। यो हात्ती चाहिँ एकदम बिरामी अवस्थामा भएर चाहिँ उसको ग्रुपले पनि छोडेको अवस्थामा चाहिँ यहाँ सरले भिडियो पनि गर्दै हुनुहुन्छ। अघिदेखि देख्दै हुनुहुन्छ तपाईँले त सपोर्ट लिइरहेको छ क्या रुखको, ऊ एकदम जिउ कन्ट्रोल गर्नै उसलाई गाह्रो भइरहेको छ। अनि आँखा पनि नदेखेकोले गर्दाखेरि हिजो अस्ति स्थानीयवासीहरूले चाहिँ हाम्रो बेलडाँगीको स्थानीयवासीहरूले चाहिँ कोहीले कोला काटेर, कोहीले होइन कोलाको दाम्चा, धान, विभिन्न कुरोहरू चाहिँ दिइरहेको थिए। उहाँ चाहिँ चितवनबाट आउनुभएको डक्टर है, पहेँलो उयो लाउनु भएको छ। उहाँहरू चाहिँ जिल्लाबाट अनि यतै गरी हाम्से दुम्सेबाट, उहाँ चाहिँ जिल्लाको डक्टर हुनुहुन्छ है। अनि हाम्रो काका जो हिजोदेखि नै यहाँ खटिरहनु भएको छ। अनि विशेष गरी यहाँ देख्न सक्नुहुन्छ, तपाईहरुलाई हामी अपडेट दिइरहेको छौँ। हाम्रो डाक्टर साहब चाहिँ राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जबाट है। यहाँ हाम्रो प्रतिमान काका म चाहिँ कोपीको डल्ला लिनु गएको छौँ है। कोपीको डल्ला ल्याएर चाहिँ हात्तीलाई दिनेलाई चाहिँ हाम्रो प्रतिमान काकाले पनि त्यहाँ अनि सर हुनुहुन्छ, अनि म छु है साथीहरू। हामी गइसक्यौँ। यहाँ उहाँ सरले चाहिँ चारवटा लानुभयो। यहाँ म तपाईँलाई देखाउँदैछु, यहाँ चाहिँ एन्टिबायोटिक दबाई चाहिँ हाल्नुभएको रहेछ, किनभने यो एन्टिबायोटिकले चाहिँ हेर्नुहोस् कोपीमा छेडेर अनि एन्टिबायोटिक दबाई हाल्नुभएको रहेछ क्या। यो चाहिँ हात्तीले खाओस् होइन, अलिकति सन्चो होस् भनेर चाहिँ कोपीले मन पराउँछ नि त। अनि डाइरेक्ट लडाउँदा चाहिँ अलिकति समस्या हुन्छ अरे क्या। मैले डाक्टर साहबलाई सोधेँ अरे, नउठ्ने चान्सेस हुनसक्छ र हात्ती, अनि त्यही भएर चाहिँ उसलाई अलिकति दुखाइ कम होस् होइन, अनि अलिकति तन्दुरुस्त अलिकति उयो होस् भनेर चाहिँ एन्टिबायोटिक खुवाउनु भएको अरे होइन। अनि त्यो एन्टिबायोटिक चाहिँ मैले देखाइगएँ तपाईँहरूलाई होइन, कोपीको डल्लामा मैले देखाएको। यहाँ हाम्रो सरहरू सबै यहाँ वन कार्यालय होइन, जिल्ला, त्यसै गरी दमक 3 हाम्से दुम्से वनबाट हुनुहुन्छ। अनि वडा अध्यक्षज्यू नवीन बराल सर चाहिँ पर नै बस्नुभएको छ है पर। अनि त्यहाँ केही वन कार्यालयका कर्मचारीहरू सरहरू चाहिँ परै बस्नुभएको छ। त्यो बेलनाई टूको त्यो छ नि ग्राउन्डमा, अहिले त त्यहाँ पानी दिने भएछ होइन, पानी जमिएको छ उहाँ। हेर्नुहोस् यहाँ देख्नु सक्नुहुन्छ, यहाँ चाहिँ कोला पनि ल्याइएको छ है हात्तीलाई, कोला। हाम्रो डाक्टर साहब चाहिँ फर्किसक्नु भएको छ। हामी फर्केर यता यो यहीँनिर चाहिँ बसेको रहेछ हात्ती, यहाँ न यहाँ हगेको, यहाँनिर बिराम भएर टाढो जान नसकेर यहाँ मैले दिशा पनि देखाइरहेको छु है हात्तीको। पहिला हात्तीको गु भन्ने चाहिँ मिठाई पाइन्थ्यो, अहिले चाहिँ हेर्नुहोस् यस्तो हुँदो रहेछ क्या दिशा, यहाँ देख्न सक्नुहुन्छ। यहीँ मात्रै 4 ठाउँ हगेको छ क्या, हेर्नु न, यहाँ 4 ठाउँ हगेको छ है, 2-3 ठाउँ या 4 ठाउँ देखाएँ नि मैले यहाँ। यहाँनिर यहाँ खेलेको ठाउँ यहाँ बसेको छ। यो चाहिँ बेलनाई पहिला त्यो सेक्टर जीको बाटो थियो नि, सेक्टर एफको जीको यता बेलनाई टू आउने बाटो थियो नि, हो यही बाटोको यतापट्टि क्या, ठ्याक्कै आउँदा दाहिने साइड जाँदा देब्रे साइडमा हो क्या। यो चाहिँ क्रिस्चियन सोसाइटीको छ नि यतापट्टि है, यहाँ बाटो पनि देख्न सक्नुहुन्छ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। र तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। अनि अब पशु प्राणीलाई पनि यसरी संरक्षण गर्नुपर्छ होइन। अनि बिराम हुँदा के हुँदाखेरि चाहिँ स्थानीयवासीदेखि लिएर वन कार्यालय होइन, स्थानीय वन कार्यालयदेखि लिएर जिल्ला वन कार्यालयसम्मले अनि हात्तीलाई चाहिँ कसरी रेस्क्यु गर्ने, कसरी उसलाई उद्धार गर्ने भन्ने विषयमा चाहिँ उहाँहरूले सोच्नु भएको छ र उहाँहरूलाई पनि काममा सल्युट छ, धन्यवाद छ है। अनि तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। यो हात्तीको भिडियो चाहिँ विशेष गरी टिकटकमा, युट्युबमा पनि आइसकेको छ, स्थानीयवासीहरूले पनि हाल्नुभएको छ र मैले पनि हालेको छु है। तपाईँहरूलाई केही सल्लाह सुझाव छ भने भन्नुहोला। अब चाहिँ हामी यहाँनिर जाँदैछौँ है साथीहरू। यहाँ प्रतिमान काका हुनुहुन्छ, मैले अघि भनिगएँ, उहाँ दुईजना डाक्टर साहब चाहिँ चितवनबाट पहेँलो लाउने हुने, सेतो चाहिँ जिल्ला।